Apache RTR 204V.
Proud to be associated with कान्तिपुर समाचार।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनका लागि भोलि गरिने मनोनयनको सम्पूर्ण तयारी पूरा। बिहान 10 देखि बेलुकी 5 बजेसम्म मनोनयन दर्ता गर्न सकिने। प्रमुख दलले अधिकांश तहमा उम्मेद्वारको नाम टुंग्याए। बाढीले पाठ्यपुस्तक नष्ट भएपछि तराईका 1.5 लाख विद्यार्थीका लागि सरकारले निशुल्क शैक्षिक सामग्री उपलब्ध गराउने। 31 जिल्लामा तत्काल शैक्षिक सामग्री पठाउने तयारी। म्यानमारमा चर्किएको द्वन्द्वबाट बच्न 1,23,000 भन्दा बढी रोहिंग्या मुसलमानहरू बंगलादेश पलायन। प्रस्तावित रोहिंग्याहरूलाई घाँस र बाँसको समस्या।
एक बोरा एक्स्ट्रा आयो हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
निर्वाचन आयोगले असोज 2 गते हुने स्थानीय तह अन्तर्गतको तेस्रो चरण निर्वाचनका लागि भोलि गरिने मनोनयनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा आयोगले प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा भोलि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन दर्ता हुने जनाएको छ। आयोगले सुरक्षाको प्रत्याभूति गराउन सरकारलाई निर्देशन दिएको भन्दै निर्भयतापूर्वक मनोनयन दर्तामा सहभागी हुन आग्रह समेत गरेको छ।
दल तथा स्वतन्त्र उम्मेद्वारहरूले निर्धक साथ उम्मेदवारी दर्ता गराउनुहोला। यदि कोही कसैबाट उम्मेदवारी मनोनयन दर्ता कार्यमा अवरोध सिर्जना गर्ने, भड्काउने, बाधा व्यवधान खडा गर्ने क्रियाकलाप भएमा निर्वाचनमा खटिएका सुरक्षाकर्मीले त्यस्ता कार्यलाई तदारुकताका साथ निरुत्साहित गरी शान्ति सुरक्षा कायम गर्ने कुरामा आयोग विश्वस्त रहेको छ। मनोनयन दर्ता कार्यलाई सुव्यवस्थित र मर्यादित तरिकाले अगाडि बढाउन आयोग सबै मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत र सुरक्षा निकायलाई निर्देशन गर्दछ।
तेस्रो चरणको निर्वाचन अन्तर्गत 1 महानगर, 3 उपमहानगर, 73 नगर र 59 गाउँपालिकामा चुनाव हुँदैछ। यसबाट 6627 जनप्रतिनिधि निर्वाचित हुनेछन्। 2166 मतदान स्थलमा सुरक्षाकर्मी बाहेक 31,500 कर्मचारी खटाइएको पनि आयोगले जानकारी गराएको छ। प्रमुख 3 दलसहित मधेस केन्द्रित दलहरूले असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि अधिकांश तहमा उम्मेद्वारको नाम टुंग्याएको बताएको छ। पार्टी कार्यालय धुम्बाराईमा आज पत्रकार सम्मेलन गरी प्रतिपक्षी दल नेकपा एमाले चुनावी तालमेलका लागि केही स्थानलाई छोडेर 110 तहमा उम्मेद्वारको नाम सार्वजनिक गरेको हो। उम्मेद्वारको घोषणा गर्दै एमाले महासचिव ईश्वर पोखरेलले सत्तारूढ़ दलले राष्ट्रहित विपरीत गठबन्धन बनाएर एमालेलाई एक्ल्याउन खोजेको भन्दै 2 नम्बर प्रदेशको स्थानीय निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने दावी गर्नुभयो।
असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि भोलि हुने मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको जिल्ला निर्वाचन कार्यालय रौतहटले जनाएको छ। तेस्रो चरणमा हुने 2 नम्बर प्रदेशको स्थानीय निर्वाचनका लागि रौतहटको 18वटै स्थानीय तहमा भोलि हुने मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको छ। मनोनयन दर्ताका लागि चाहिने आवश्यक सामग्री, कर्मचारी र सुरक्षाकर्मी परिचालन गरी निर्वाचनको तयारी पूरा भएको जिल्ला निर्वाचन कार्यालय रौतहटले जनाएको छ। रौतहटका 16 नगरपालिका र 2 गाउँपालिका गरी 18वटा स्थानीय तहमा असोज 2 गते हुने चुनावबाट 821 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्। अब जनताको आवाज हामीले आज रौतहट सिरा
प्रिमियम ओपीसी सिमेन्ट, देशको ऊर्जा। Noble College, Sinamangal, Kathmandu. KNP Japan Private Limited, a subsidiary of Kansai Nerolac Paints.
स्वास्थ्य, शिक्षा र सञ्चार, यसमा जसले राम्रोसँग सुधार ल्याउन सक्छ त्यस्तै किसिमको नेता चाहिएको।
युवाहरूको नेतृत्व गर्न सकिने, यस क्षेत्रको विकासमा राम्रा राम्रा कामहरू गर्ने, विकास गर्ने जनप्रतिनिधि हामी खोजिरहेका छौँ।
स्वच्छ छविका र विकास प्रेमी जनप्रतिनिधिको लागि हामीले त्यस्ता अपेक्षा गरेका छौँ।
दर दलाली नगरोस्, कसैको उपकार गरोस्, त्यस्तो मान्छे चाहिन्छ।
सबल, सक्षम, विकास प्रेमी, इमान्दार,
सबैको मसिहा बनोस्, हैन, नेतृत्व गरोस्, त्यस्तो खाले हामीले अपेक्षा गरेका छौँ।
काम गर्ने एकदम इमान्दार, कर्मठ, नयाँ जोस जागरण भएको युवा नेता हामीहरूको।
सबैको सहमति, सबैको सहयोग, सबैको साथ लिएर हिँड्न सक्ने हामीले जनप्रतिनिधिको अपेक्षा गरेको छ।
भ्रष्टाचारमा नलागेको हुनुपर्ने, शिक्षालाई अगाडि बढाउनु पर्यो, सबैसँग मिलेर राम्रो व्यवहार गरेर गर्नुपर्ने, जातिभाती हेर्नु भएन।
बाढी पहिरो र डुबानले शैक्षिक सामग्री नष्ट भएपछि पढ्न नपाएका बालबालिकालाई सरकारले निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने भएको छ। यी लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा मनाइँदै जीवित देवीका रूपमा रहेकी कुमारी गणेश र भैरवको रथ यात्रा हेर्न हजारौंको घुइँचो। कान्तिपुर फाउन्डेसनद्वारा सञ्चालित बाढी पहिरो राहत कोषमा संकलन भएको 1,14,41,000 रुपियाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हस्तान्तरण। बाढीले पाठ्यपुस्तक नष्ट भएपछि तराईका 1.5 लाख विद्यार्थीका लागि सरकारले निशुल्क शैक्षिक सामग्री उपलब्ध गराउने, 31 जिल्लामा तत्काल शैक्षिक सामग्री पठाउने तयारी। र एएफसी एशियन कप छनौट खेलमा नेपाल ताजिकिस्तानसँग।
ट्रिटमेन्ट छैन निखार।
Fair and Lovely Advanced Multivitamin.
समाचारमा पुनः स्वागत छ। बाढी पहिरो र डुबानले शैक्षिक सामग्री नष्ट भएपछि पढ्न नपाएका बालबालिकालाई सरकारले निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने भएको छ। पुस्तकको अभावमा तराईका झण्डै 1.5 लाख विद्यार्थीको पढाई प्रभावित भएपछि सरकारले तत्काल पाठ्यपुस्तक सहितका सामग्री वितरण गर्ने योजना बनाएको हो। शिक्षा विभागका अनुसार बाढी पहिरो र डुबानका कारण 31 जिल्लाका करिब 1.5 लाख बालबालिकासँग पाठ्यपुस्तक छैन। सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सुनसरी, मोरङ, झापा, मकवानपुर र दाङ लगायत 18 जिल्ला बढी प्रभावित छन्। पुस्तकको अभावमा विद्यार्थीको पढाइमा समस्या भएपछि सरकारले शैक्षिक सामग्री तत्काल उपलब्ध गराउने तयारी थालेको हो।
32वटा जिल्लाहरू जुन बाढीबाट प्रभावित भए तीमध्ये 18वटा जिल्लाहरू अलि बढी प्रभावित भएका छन् र त्यहाँका विद्यार्थीहरूको धेरैभन्दा धेरै पाठ्यपुस्तक नष्ट भएको भन्ने छ। तपाईहरुसँग भएको इष्ट किताब तत्काल पुर्याउनुहोस् भनेर हामीले डिपोहरूमा पाठ्यपुस्तक पठाउन पनि उहाँहरूलाई आग्रह गरिसकेका छौँ, निर्देश गरिसकेका छौँ। जिल्ला शिक्षा कार्यालयहरूलाई पाठ्यपुस्तकहरू त्यहाँबाट उपलब्ध हुन सक्छ। एकिन तथ्याङ्क गरेर त्यहाँबाट पाठ्यपुस्तक उपलब्ध गराउन लाई तपाईहरू संयोजन गर्नुहोस्।
सरकारले कक्षा 1 देखि 5 सम्मका लागि निजी प्रकाशन गृह र कक्षा 6 देखि 10 सम्मका पाठ्य सामग्री उपलब्ध गराउन जनक शिक्षालाई निर्देशन दिएको हो। सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले कान्तिपुर मिडिया ग्रुपले जनतालाई सुसूचित गराउन महत्वपूर्ण भूमिका खेलेको स्मरण गर्दै मिडिया मैत्री वातावरण बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। थापाथली स्थित कान्तिपुर मिडिया ग्रुपको कार्यालयमा आज अवलोकन गर्दै मन्त्री बस्नेतले संचार क्षेत्रको विकासका लागि सक्दो सहयोग गर्ने वचन दिनुभयो।
लगभग लगभग यो सेक्टरलाई तपाईँले चाहिँ राम्रोसँग होल्ड गर्नुभएको छ र होल्ड मात्रै गर्नु भएको छैन, काम गरिरहनु भएको छ र काम मात्रै गर्नु भएको छैन, अब अरूलाई पनि सिकाउने खाले काम गर्नु भएको छ। किनभने तपाईँलाई धेरै कुरा थाहा छ। त्यसैले म तपाईँहरूसँग तपाईँहरूको आइडिया पनि सेयर गर्नुहोस्, मैले सक्ने प्रयास गर्छु र मिडिया मैत्री वातावरण नबनाएसम्म यो मन्त्रालयले सफलता हासिल गर्न सक्दैन।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले जनतालाई सुसूचित गर्न सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। सो अवसरमा संचार मन्त्री बस्नेतले सबै पक्षसँग सल्लाह र सुझावका आधारमा छिट्टै सरकारले संचार नीति लागू गर्ने बताउनुभयो। कान्तिपुर फाउन्डेसनले स्थापना गरेको कान्तिपुर बाढी पहिरो राहत कोषमा संकलित 1,14,41,032 रुपियाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा हुने गरी आज प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण गरिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले कोषमा संकलित उक्त रकम प्रधानमन्त्री देउवालाई हस्तान्तरण गर्नुभएको हो। रकम हस्तान्तरण गर्दै केएमजी ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले रकम तत्काल बाढी प्रभावित क्षेत्रमा पुर्याउन प्रधानमन्त्रीलाई आग्रह समेत गर्नुभएको छ। तराई लगायत मुलुकमा विभिन्न क्षेत्रमा आएको बाढी पहिरो र डुबानबाट पीडित समुदायलाई राहत पुर्याउने उद्देश्यका साथ कान्तिपुर मिडिया ग्रुपद्वारा 11 लाख रुपियाँ राखेर कान्तिपुर बाढी पहिरो राहत कोषको स्थापना गरिएको थियो। कोषमा Nepal investment bank, Siddhartha bank, NIC Asia bank, Sanima bank र नेपाल मेडिसिटी अस्पतालले 11-11 लाख रुपियाँ जम्मा गरी साझेदार बनेका थिए। कोषमा सर्वसाधारणले समेत रकम जम्मा गरेका थिए। रकम हस्तान्तरण कार्यक्रममा मेडिसिटी अस्पतालका संचालक उपेन्द्र महतो, सिद्धार्थ बैंकका प्रमुख कार्यकारी अधिकृत शम्भुनाथ गौतम, एनआईसी एसियाका लक्ष्मण रिजाल, सानिमा बैंकका भुवन कुमार दाहाल र प्रभु बैंकका अशोक शेरचन तथा इन्भेस्टमेन्ट बैंकका नायब महाप्रबन्धक विजेन्द्र सुवाल लगायतको सहभागिता थियो।
देवताका राजा इन्द्रको पूजा आराधना र जीवित देवी कुमारीको रथ यात्रा गर्दै आज इन्द्र जात्रा पर्व मनाइएको छ। काठमाडौँको बसन्तपुर स्थित गद्दी बैठक अगाडि कुमारी घरमा जीवित देवी कुमारी, गणेश र भैरवको रथ यात्रा सहित इन्द्र जात्रा पर्व मनाइएको हो। रथ यात्रा अघि राष्ट्रपति विद्यादेवी भण्डारीले संकल्प पूजा गरी कुमारी, गणेश र भैरवको पूजा गर्नुभएको थियो। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याइएपछि प्रारम्भ हुने यो जात्रामा नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गर्ने गरिन्छ। सो अवसरमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतका पदाधिकारीको उपस्थिति थियो। इन्द्र जात्राको मुख्य दिन आज भए पनि यो पर्व 8 दिनसम्म मनाउने प्रचलन छ। भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका विभिन्न स्थानमा धूमधामका साथ मनाइन्छ। काभ्रे पलाञ्चोक उग्रचण्डी नाला जंगलबाट ल्याइएको लिङ्गो द्वादशी तिथिमा ठड्याइएपछि जात्रा शुरू हुन्छ। जात्राको भोलिपल्ट हनुमान ढोका दरबार क्षेत्रमा रहेको काल भैरवको विशाल मूर्ति अगाडि धार्मिक नाचगान गर्दै जैसीदेवल, ब्रह्मटोल, नरदेवी लगायतका स्थानमा कुमारी, गणेश, भैरवको रथ यात्रा गर्ने गरिन्छ। जात्रा लाखे नाच, महाकाली नाच, 10 अवतार तथा देवताका राजा इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा सेतो हात्ती अर्थात पुलुकिसी नचाउने गरिन्छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। न्यून मूल्यमा चियाको हरियो पत्ती बेच्नुपर्ने बाध्यताले धनकुटामा चिया खेती विस्तार हुन सकेन। श्रमिक अभाव र बैंकहरूले लगानी बन्द गरेपछि किसान चिया खेतीबाट टाढिँदै। दशैं तिहारका बेला गरिने यात्रा सहज बनाउन राजधानीका 10 स्थानमा यात्रु सहायता कक्ष खोल्ने सरकारको तयारी। खराब बाटोका कारण नयाँ गाडी थप्न नसकिने व्यवसायीको भनाई। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा मनाइयो। जीवित देवीका रूपमा रहेका कुमारी, गणेश र भैरवको रथ यात्रा हेर्न लागत अनुसारको मूल्य नपाउनु, श्रमिक अभावका साथै बैंकहरूले समेत लगानी बन्द गरेपछि प्रशस्त सम्भावना भएर पनि एक दशक यता धनकुटामा चिया खेती एक आना पनि विस्तार हुन सकेको छैन। विदेशमा समेत माग रहेको अर्थोडक्स चिया खेतीको प्रशस्त सम्भावना देखेर यसतर्फ आकर्षित धनकुटाका किसान पछिल्लो समय पलायन हुने अवस्थामा पुगेका छन्।
धनकुटाको हिले, पाखरीबास, मोतीढुङ्गा, भिरगाउँ र परेवादिन लगायत स्थानका धेरै किसानले हरियो पत्ती टिप्ने, मलजल र छाँटकाँट जस्ता बगान व्यवस्थापनका काम गर्न छाडेपछि केही अघिसम्म मनै लोभ्याउने चियाका बुट्टा अहिले झाडीमा परिणत हुँदै गएका छन्। न्यून मूल्यमा हरियो पत्ती बेच्नुपर्ने बाध्यता, श्रमिक अभाव र चियामा बैंकहरूको शून्य लगानीले किसानहरू चिया खेतीबाट टाढिन थालेका हुन्।
न हाम्रा साना मिनी प्रशोधनहरूले चाहिँ गरिराखेको पनि अलिक क्षमता बढाउन सकेको छैन। त्यो भइरहेको उत्पादन भइरहेको चिज पनि सही बजारसम्म चाहिँ हामीले राम्रो मूल्यमा बिक्री गर्न नसकेको कारणले पनि यस्ता समस्याहरू चाहिँ यहाँ खड्किराखेको छ।
धनकुटामा करिब 19,000 रोपनी क्षेत्रफलमा चिया खेती गरिएको भए पनि एक दशक यता यसको क्षेत्र विस्तार हुन सकेको छैन। वर्षेनी चियाका लाखौं बिरुवा वितरण गर्दै आएको हिले स्थित चिया विस्तार आयोजनामा किसानहरू पुग्नै छाडेका छन्।
जनशक्तिको अभाव छ, अहिले श्रमिकहरू पाइराखेको छैन। अनि अरू तपाईँको के अरे यो हरियो पत्तीको जुन मूल्य पाउनु पर्ने हो किसानले, त्यो चाहिँ पाइराखेको छैन किसानहरूले। त्यसले गर्दा अलिकति चिया खेतीप्रति किसानहरू हतोत्साहित भएको छ।
चिया उत्पादक साना किसानको हक हितमा आवाज बुलन्द गर्न गठन भएका सहकारीको भूमिका पनि उति साह्रो प्रभावकारी देखिएको छैन। चिया खेतीलाई व्यवस्थित गर्दै उत्पादन, गुणस्तर र निर्यात बढाउने उद्देश्य सहित राष्ट्रिय चिया नीति 2057 जारी भएको 2 दशक बित्न लाग्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। नीति जारी भएको 5 वर्षभित्र मुलुकभर 11,905 हेक्टरमा सीमित चिया खेतीको क्षेत्र बढाएर 40,875 हेक्टर पुर्याउने र 66,38,082 किलोमा सीमित तयारी चियाको उत्पादन बढाएर 4,61,11,000 किलो पुर्याउने लक्ष्य राखिएको थियो। यद्यपि झण्डै 2 दशकको अवधि बित्न लाग्दा चिया खेतीको क्षेत्रफल 27,688 हेक्टर भन्दा बढ्न सकेको छैन भने उत्पादन पनि लक्ष्यको 40%मै सीमित छ। निराश भएका किसान र उत्पादकलाई चिया खेतीमा प्रेरित गर्न राष्ट्रिय चिया नीतिले अवलम्बन गरेका न्यूनतम ब्याजदरमा ऋण प्रवाह, बजार र व्यापार प्रवर्धन, जनशक्ति र उद्योग विकासका साथै अव्यवहारिक कानूनी संरचनामा सुधार गर्ने जस्ता कुरालाई अविलम्ब कार्यान्वयनमा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
गोर्खाल्याण्ड आन्दोलनका कारण दार्जीलिङका चिया कारखाना ठप्प भएपछि कोलकाताका व्यापारी तयारी चिया खरिदका लागि इलाम धाउन थालेका छन्। 2 महिना भन्दा अघिदेखि चलेको आन्दोलनका कारण दार्जीलिङका चिया उद्योग बन्द भएपछि त्यहाँका व्यापारी चिया किन्न इलाम धाउन थालेका हुन्। तथ्याङ्क अनुसार दार्जीलिङमा 83वटा चिया कारखाना सञ्चालित छन्। यस वर्ष 50%ले दार्जीलिङको उत्पादन घट्ने आशंका गरिएको छ। इलाम, पाँचथर, झापा र धनकुटा लगायत पूर्वका जिल्लामा वार्षिक 50 लाख किलो अर्ग्यानिक चिया उत्पादन हुन्छ। कोलकाताका व्यापारी आएपछि साना चिया कारखानाले बजार पाएका छन्। ठूला कारखानाले पुरानै शैलीमा चिया बिक्री गर्दै आएकाले खासै प्रभाव नपर्ने जनाएका छन्। तर अर्ग्यानिक र नन अर्ग्यानिक सबै चिया कारखानाले हरियो चियापत्तीको मूल्य भने बढाएका छन्। अर्ग्यानिक कारखानाले हरियो चियापत्तीको प्रति किलो 80 रुपैयाँसम्म दिएका छन् भने अन्य कारखानाले 40 रुपैयाँसम्म मूल्य कायम गरेका छन्। त्यहाँका चिया कारखानाले अन्तर्राष्ट्रिय बजार अनुसारको गुणस्तर कायम नगरेकाले दीर्घकालीन रूपमा चियाको बजारमा कुनै असर नपरेको विज्ञहरूले बताएका छन्।
नजिकिँदै गरेको चाड पर्वलाई लक्षित गरेर सरकारले बिहिबारदेखि राजधानीका 10 ठाउँमा अस्थायी यात्रु सहायता कक्ष सञ्चालन गर्ने भएको छ। दशैं, तिहार, छठ लगायतका मुख्य चाड पर्वका बेला उपत्यकाबाट बाहिरिने तथा भित्रिने यात्रुको सुरक्षा तथा समन्वयका लागि सहायता कक्ष सञ्चालन गर्न लागि हो। नयाँ बस पार्क, कलंकी, कोटेश्वर, बल्खु, चाबहिल, सुन्धारा लगायतका स्थानमा सहायता कक्ष स्थापना गरिनेछ। यात्रा सहज गराउन यातायात व्यवसायीहरूलाई वैकल्पिक मार्गका रूपमा त्रिभुवन राजपथ तथा बीपी राजमार्ग र सिद्धार्थ राजमार्ग प्रयोगमा ल्याउन सघाउने सरकारको भनाइ छ।
यो नारायणगढ मुगलिङ सडकको मात्रै भर नपर्नका लागि पूर्वतिर जाने साना सवारी साधनहरूलाई बीपी राजमार्गबाट, पूर्वतिर जाने ठूला सवारी साधनहरूलाई त्रिभुवन राजपथबाट, पश्चिम जाने ठूला सवारी साधनहरूलाई मुगलिङबाट पोखरा हुँदै वैकल्पिक सिद्धार्थ राजमार्गबाट सञ्चालन गर्न सक्ने गरी पनि तयारी गरेका छौँ।
सरकारले पृथ्वी राजमार्ग, मुगलिन नारायणगढ सड़क खण्ड लगायतका स्थानमा सड़क मर्मत गर्ने र ती ठाउँमा हुन सक्ने सड़क अवरोधलाई मध्यनजर गरी ठूला डोजर तयारी अवस्थामा राख्ने बताएको छ। यातायात व्यवसायीहरूले भने सड़कको अवस्था देखाउँदै दशैंमा नयाँ गाडी नथप्ने बताएका छन्।
25% पनि गाडी आउँदैन। यो जनतालाई बुझाइदिन, सम्बन्धित निकायलाई बुझाइदिन पनि म आग्रह गर्न चाहन्छु। यो हाम्रो कमजोरीको कारण हो। ब्याङ्कले के गरिरहेको छ अहिले? ब्याङ्कले पुरै चाहिँ सवारी साधनमा लगानी गरेन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुन तस्करी किन नरोकिएको होला? ए मिले मतोले, बी मुख्य तस्कर पक्राउ नपरेर र सी कानून फितलो भएर। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए मिले मतोलोमा 49%, बी मुख्य तस्कर पक्राउ नपरेरमा पनि 49% र सी कानून फितलो भएरमा 2%। अब जनमतमा आजको प्रश्न।
Kathmandu.
हाम्रो प्रश्न छ, दशैंमा यातायात व्यवस्था सहज बनाउन के गर्नु पर्ला? ए टिकट बिक्रीको अनुगमन, बी पर्याप्त सवारी साधन र सी सड़क अवस्थामा सुधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनका लागि भोलि गरिने मनोनयनको सम्पूर्ण तयारी पूरा। बिहान 10 देखि बेलुकी 5 बजेसम्म मनोनयन दर्ता गर्न सकिने प्रमुख दलले अधिकांश तहमा उम्मेद्वारको नाम टुङ्ग्याए। बाढीले पाठ्यपुस्तक नष्ट भएपछि तराईका 1.5 लाख विद्यार्थीका लागि सरकारले निशुल्क शैक्षिक सामग्री उपलब्ध गराउने, 31 जिल्लामा तत्काल शैक्षिक सामग्री पठाउने तयारी। न्यून मूल्यमा चियाको हरियोपत्ति बेच्नुपर्ने बाध्यताले धनकुटामा चिया खेती विस्तार हुन सकेन। श्रमिक अभाव र बैंकहरूले लगानी बन्द गरेपछि किसान चिया खेतीबाट टाढिँदै। र कान्तिपुर फाउन्डेसनद्वारा सञ्चालित बाढी पहिरो राहत कोषमा संकलन भएको 1,14,41,000 रुपियाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हस्तान्तरण।
समाचारमा पुनः स्वागत छ। देशका चारवटै सुरक्षा संयन्त्र परिचालन भएको केरुङ अन्तर्राष्ट्रिय सीमा नाकाबाट एक सातामा झण्डै 1 क्विन्टल सुन तस्करी भए पनि प्रहरीले सुन र भरिया बाहेक मालिक पत्ता लगाउन सकेको छैन। एक दर्जन भन्दा बढी सुरक्षा घेरा पार भएर एकै दिन 43 करोड़ भन्दा बढीको सुन राजधानी आइपुग्दा समेत सुन काण्डका नायकी र सुरक्षा नेतृत्व कसैलाई कारवाही हुन सकेको छैन।
सोमबार 88 किलो र अघिल्लो साता 15 किलो सुन बरामद गरेको प्रहरी अनुसन्धानले तस्करीका मालिक को हुन् अझै भ्यौ पाउन सकेको छैन। सीमा नाकामा जाँच पास नै नभई सुनले भरिएको गाडी राजधानीसम्म ल्याइ पुर्याउन सघाउने सुरक्षा संयन्त्रबारे अनुसन्धान नै भएको छैन। गत वर्ष सीआईबीले दुबईबाट आएको 33 किलो सुन विमानस्थल पार गरेपछि बरामद गर्दा मुद्दा चलाइएका 33 जना मध्ये भरिया र भन्सारका दुई कर्मचारी बाहेक सबै धरौटी र साधारण तारिखमा छुटिसकेका छन्। प्रहरीले सुन तस्करमा संलग्न विरुद्ध संगठित अपराधमा मुद्दा चलाउने गरेको छ, तर त्यसका मुख्य कारोबारी कहिल्यै पक्राउ पर्दैनन्।
हामीले अनुसन्धान गरेरै प्रमाण पुर्याएरै बोल्ने कुराहरू आउँछ, त्यो हामी पुर्याउँछौँ, त्यसको पनि बेला आउँछ। तर ट्रेन्ड हेर्दाखेरि चाहिँ यसमा थुप्रै एक दुईजना मान्छे मात्र संलग्न छैनन्, छन्। यसमा अनुसन्धानबाट केही ग्रुपहरू देखेका छन् जो भिन्दा भिन्दै छन् र त्यो ग्रुपहरूको अनुसन्धान चाहिँ हामी गर्छौँ।
पछिल्लो 4 वर्षमा मात्रै प्रहरीले 200 किलो सुन बरामद गरेको छ, तर माफियाले अवैध सुन खरिदमा लगानी गरेको पैसाको स्रोत समेत खुल्न सकेको छैन। अवैध बाटोबाट आएको पैसा नै सुन तस्करीमा लगानी हुने भएकोले प्रहरी अनुसन्धानले माफियाको नाइके र लगानी स्रोत दुवै खोज्न सक्नुपर्ने विज्ञहरू बताउँछन्।
क्राइमको ट्रेन्डहरू हेर्दाखेरि त्यो चाहिँ रोकिया छैन, हैन? विभिन्न नाकाहरू युज भएका छन्, तर त्यो ट्रेन्ड रोकिएको छैन। त्यो ट्रेन्ड नरोकिया हुनाले अबको जुन इन्भेस्टिगेसनको प्याटर्न, त्यो जुन आउने पैसा त्यसको सोर्स के हो, त्यो चाहिँ हुनु जरुरी छ जस्तो मलाई लाग्छ कि।
नेपाल हुँदै तस्करी हुने सुनको अधिकांश खपत नेपाल।
क्षेत्रीय उत्कृष्ट शिक्षक पुरस्कार क्षेत्रगत रूपमा प्रदेश नम्बर 1बाट हेमकुमार खड्का, 3बाट जानुका नेपाल, 4बाट देवेन्द्र बहादुर खत्री, 5बाट चण्डी प्रसाद पाण्डे, 6बाट चन्द्र भण्डारी न्यौपाने र प्रदेश नम्बर 7बाट गंगा भण्डारीलाई प्रदान गरियो। पुरस्कृत शिक्षकहरू कार्यरत विद्यालयलाई समेत 10,000 रुपियाँ बराबरको शैक्षिक सामग्री प्रदान गरिँदै आएको फाउन्डेसनका अध्यक्ष शिखर प्रसाईले बताउनुभयो। शिक्षाको ज्योति प्रदान गर्ने उत्कृष्ट शिक्षकहरूलाई सम्मान र हौसला प्रदान गर्ने उद्देश्यले पर्यटन व्यवसायी स्वर्गीय प्रजापति प्रसाईको नाममा यो पुरस्कार स्थापना गरिएको हो।
वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको जीवनीमा आधारित पुस्तक महको म विमोचन भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा कलाकार श्रेष्ठको पुस्तक महको म विमोचन गरिएको हो। गायक समेत रहेका श्रेष्ठको बाल्यकाल, प्रेम र विवाहदेखि कलाकारिता क्षेत्रको संघर्ष र सफलताको यात्रा पुस्तकमा समेटिएको छ। श्रेष्ठद्वारा लिखित पुस्तक महको मले मदन कृष्ण श्रेष्ठ र हले हरिवंश आचार्यलाई इंगित गर्दछ। श्रेष्ठको पुस्तक महको म विमोचन पनि कलाकार हरिवंश आचार्यले गर्नुभएको छ। श्रीमतीलाई लागेको क्यान्सर र आफ्नै स्वास्थ्यसँगको लडाईँ पनि पुस्तकमा समावेश गरिएको छ। 14 वर्षको उमेरमा कथा, दूरदर्शनमा प्वाल परेको सुरुवा, सूचना शाखाका रमाइला कुरा जस्ता शीर्षकमा आफ्नो भोगाई र अनुभव पनि प्रस्तुत गरिएको छ। पुस्तक विमोचनका क्रममा छोरा यमन श्रेष्ठ र छोरी सराना श्रेष्ठले मदन कृष्णका रचनाका गीत गाएका थिए। कलाकार श्रेष्ठ हाल पार्किन्सन्स नामक रोगसँग लडिरहनु भएको छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा निर्वाचन कानून र राजनीतिक स्थिरता, फुटबलमा नेपालको पराजय, अवैध कारोबार लगायतका विषयले चर्चा पाए।
संसदले निर्वाचन कानून पारित गरेपछि राजनीतिक स्थिरता हुने आशा गर्दै एकेन्द्र कुँवर फेसबुकमा लेख्नुहुन्छ, निर्वाचनमा 3% मत र एउटा सिट प्रत्यक्ष जित्नै पर्ने प्रावधान भएपछि अब नेपालमा राजनीतिक स्थिरता हुन्छ भन्ने विश्वास गर्दा हुने भयो। ताजिकिस्तानसँग भएको फुटबल प्रतिस्पर्धामा नेपालले हारेको प्रसंगमा डम्बर बम फेसबुकमा लेख्नुहुन्छ, खेलमा हारजित हुन्छ, नेपालको आजको खेल सन्तोषजनक हो, सधैँ राम्रो नतिजाका लागि लगानी पनि अनिवार्य छ। फरक प्रसंगमा प्रहरीले 88 किलो सुन पक्राउ गर्दा मालिक भागेको भन्दै बुद्धि कार्कीको ट्विट छ, सुन समाउनु तर मालिक नसमाउनु रे, लाइन नमिल्दा मात्र तस्करीको सुन पक्राउ पर्छ भन्ने धारणालाई बल मिल्छ। सुनको फूल पार्ने कुखुरालाई जोगाइएको त होइन। र मूल्य ठगीकै विषयमा भोजेन्द्र बस्नेत फेसबुकमा लेख्नुहुन्छ, स्वदेशको 500को गोल्ड स्टार मासेर 2600का जुत्ता 38,000मा बेच्न दिने देशको अर्थतन्त्र बर्बाद नभएर कसको होस्, कति छन् कति लुटपाट।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। एएफसी एशियन कप छनौट खेलमा नेपाल ताजिकिस्तानसँग 2-1 गोल अन्तरले पराजित। हारपछि नेपालको दोस्रो चरणमा पुग्ने सम्भावना कमजोर। बाढीले पाठ्यपुस्तक नष्ट भएपछि तराईका 1.5 लाख विद्यार्थीका लागि सरकारले निशुल्क शैक्षिक सामग्री उपलब्ध गराउने, 31 जिल्लामा तत्काल शैक्षिक सामग्री पठाउने तयारी। दशैं तिहारका बेला गरिने यात्रा सहज बनाउन राजधानीका 10 स्थानमा यात्रु सहायता कक्ष खोल्ने सरकारको तयारी। खराब बाटोका कारण नयाँ गाडी थप्न नसकिने व्यवसायीको भनाई। र वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा मनाइँदै जीवित देवीका रूपमा रहेका कुमारी, गणेश र भैरवको रथ यात्रा हेर्न हजारौंको घुइँचो। एएफसी एशियन कप छनौट खेल अन्तर्गत नेपाल ताजिकिस्तानसँग 2-1 गोलले पराजित भएको छ। हारपछि नेपालको दोस्रो चरणमा पुग्ने सम्भावना समेत कमजोर बन्दै गएको छ। सातदोबाटोस्थित एन्फा मैदानमा आज भएको खेलमा नेपालले सुरुवाती अग्रता लिने मौका पाए पनि सदुपयोग गर्न सकेन। 20औं मिनटमा सुजल श्रेष्ठले पाएको अवसर गुमाएका थिए, जसको मूल्य नेपालले चुकायो। 25औं मिनटमा नेपाली डिफेन्डरको कमजोरीको फाइदा उठाउँदै ताजिकिस्तानले अग्रता लियो। फ्रीकिक मार्फत आएको बललाई जालिलोभले हेड मार्फत गोल गरेपछि नेपाल 1-0ले पछि पर्यो। ताजिकिस्तानले 29औं मिनटमा अर्को गोल गर्यो। काउन्टर अट्याकमा भासियभले गोल गर्दा नेपाली डिफेन्डरले मार्क गर्न सकेनन्। नेपाल पहिलो हाफमा 2-0ले पछि पर्यो। दोस्रो हाफमा नेपालले केही सुधारिएको प्रदर्शन गर्यो, जसका कारण 60औं मिनटमा नेपालले एक गोल फर्काएको थियो। अन्जन विष्टको पासमा विमल घरती मगरले गोल गर्न सफल भए। 86औं मिनटमा अन्जनको प्रहारलाई ताजिकिस्तानका गोलकिपरले बचाउँदा नेपालको खेलमा फर्कने सम्भावना समाप्त भयो। नेपालले 3 खेलबाट 1 अङ्क बनाउँदा ताजिकिस्तानको 3 खेलबाट 3 अङ्क भएको छ। छनौट खेलमा नेपालको यो दोस्रो हार हो भने ताजिकिस्तानको पहिलो जित हो। नेपालले यसअघि फिलिपिन्ससँग 4-1 गोलको हार बेहोर्दा यमनसँग गोलरहित बराबरी खेलेको थियो। अब नेपालले अक्टोबरमा ताजिकिस्तानको मैदानमा अर्को खेल खेल्नेछ। राजधानीमा आजदेखि सुरु भएको अन्डर 16 साफ बास्केटबल च्याम्पियनसिपको पहिलो दिन बंगलादेश र भारत विजयी भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको खेलमा बंगलादेशले भुटानलाई 43का विरुद्ध 117 स्कोरले हरायो। सुरुवातदेखि नै अग्रता बनाएको बंगलादेश अन्तिमसम्म पनि आफ्नो पकड बनाएको थियो। पहिलो क्वार्टरमा 42-11ले अगाडि रहेको बंगलादेश दोस्रो क्वार्टरमा 24-7ले अघि रह्यो। तेस्रो क्वार्टरमा पनि 31-11को अग्रता बनाउँदा चौथो तथा अन्तिम क्वार्टर 18-14ले आफ्नो पक्षमा पार्यो। बंगलादेशका लागि तुतुल कुमारले सर्वाधिक 31 स्कोर गरे। यस्तै अर्को खेलमा उपाधिको दावेदार भारतले मालदिप्सलाई 17का विरुद्ध 152को भारी स्कोरले हरायो। एकतर्फी बनेको खेलको पहिलो क्वार्टरमा भारतले 26-7 को पकड बनाएको थियो। दोस्रो क्वार्टरमा 41-2ले अगाडि रहेको भारत तेस्रो क्वार्टरमा 49-2को भारी अग्रताले अगाडि रहेको थियो। चौथो तथा अन्तिम क्वार्टरमा पनि 36-6ले जित्न सफल भयो। भारतका लागि प्रिन्सपाल सिंहले 26 स्कोर गरेका थिए। प्रतियोगितामा भोलि नेपालले पहिलो खेलमा भुटानसँग खेल्नेछ। खेल समाचार यति नै।
अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनका लागि भोलि गरिने मनोनयनको सम्पूर्ण तयारी पूरा। बिहान 10 देखि बेलुकी 5 बजेसम्म मनोनयन दर्ता गर्न सकिने। प्रमुख दलले अधिकांश तहमा उम्मेद्वारको नाम टुङ्ग्याए। बाढीले पाठ्यपुस्तक नष्ट भएपछि तराईका 1.5 लाख विद्यार्थीका लागि सरकारले निशुल्क शैक्षिक सामग्री उपलब्ध गराउने, 31 जिल्लामा तत्काल शैक्षिक सामग्री पठाउने तयारी। न्यून मूल्यमा चियाको हरियोपत्ति बेच्नुपर्ने बाध्यताले धनकुटामा चिया खेती विस्तार हुन सकेन। श्रमिक अभाव र बैंकहरूले लगानी बन्द गरेपछि किसान चिया खेतीबाट टाढिँदै। र र एएफसी एशियन कप छनौट खेलमा नेपाल ताजिकिस्तानसँग 2-1 गोल अन्तरले पराजित। हारपछि नेपालको दोस्रो चरणमा पुग्ने सम्भावना कमजोर। हामी समाचारको अन्त्यमा छौं। बेल्जियमको राजधानी ब्रसेल्समा हालै कमिक पात्रहरूको सम्झना गर्दै बेलुन परेडको आयोजना गर्यो। जाँदा जाँदै सोही परेडका रमाइलो दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।